साथीहरू नमस्ते, म शीतला दिदी च्यानल। मैले यहाँहरूलाई एउटा के सेयर गर्न गएँ भने, यदि तपाईँ पोखरा आउनुभयो अनि त्यसपछि तपाईँहरूले चाहिँ यदि तपाईँ पुम्दीकोट स्तूपा घुम्न यदि जानुहुन्छ भने कति भाडा लाग्दो रहेछ, के रहेछ भनेर म तपाईँहरूलाई भन्छु ल। म चाहिँ राम मन्दिरको अलि नजिकै छेउमा बसेकी थिएँ, यो मैत्रीपूर्ण पथ नजिकै। अनि त्यहाँबाट हामी चाहिँ म र मेरो साथी हामी चाहिँ कहाँ गयौँ भने, ए सरी, त्यहाँबाट चाहिँ हामी यो बिरौटा चोक आयौँ हिँडेर, एकैछिन थियो। बिरौटा चोकबाट हामी एकछिन मेरो बहिनीलाई हामीले कुर्यौँ एक घन्टा। अनि बहिनी र म अनि मेरो साथी तिनजना भएर हामी त्यहाँबाट नगर बसमा हामी छोरेपाटनसम्म पुग्यौँ। अनि छोरेपाटनबाट हामीले सुनेको थियौँ गाडीहरू पाइन्छ भनेर, तर गाडीको समय चाहिँ अलिक फरक रहेछ, छिटो छिटो नपाउने रहेछ। सुन्नमा चाहिँ आधी आधी घन्टामा गाडी आउँछ भन्ने सुनेको थियो हामीले, तर त्यो चाहिँ होइन रहेछ। एउटा 8:30 बजे पाउने रहेछ, अनि अर्को 11:30, अनि अर्को 2:30 बजे मात्र पाउने रहेछ। अनि त्यसै कारणले अनि हामी चाहिँ त्यहाँ ट्याक्सीहरू लागिरहेको हुँदो रहेछ। अनि ट्याक्सीको गुरुजीले बोलाउनु भयो, आउनुहोस् आउनुहोस्, हामी तपाईँलाई मिलाएर लगिदिन्छौँ भनेर। मैले योभन्दा अगाडि सुनेको थिएँ, हाम्रो स्टाफ एकजना हुनुहुन्थ्यो, उहाँले एकजनाको 1250 रुपियाँ तिरेको भन्नुभएको थियो उहाँले है। अनि यो त धेरै महँगो छ होइन, अनि तर म चाहिँ त्यही भए पनि तिरेर जानु पर्ला कि भन्ने सोचमा थिएँ, किनकि म त्यहाँ नगएको धेरै, म चाहिँ त्यहाँ गएकी थिइनँ। पोखरा घर भए पनि म चाहिँ जनकपुर बस्छु। अनि म यहाँ वर्षमा एकचोटि मात्रै आउँछु, एकचोटि केही विशेष काम पऱ्यो भने मात्रै। अनि सबैले फोटो हालेको देख्दा मलाई पनि फोटो हालौँ हालौँ मन परेको थियो, हेर्न जाउँ जाउँ भएको थियो। अनि यसपालि जसरी भए पनि म चाहिँ त्यो घुम्ने विचार गरेकी थिएँ मैले पुम्दीकोट। अनि त्यसपछि हामीलाई चाहिँ त्यहाँ हामी तिनजना थियौँ। अनि उहाँले भन्नुभयो 250 गएको 250 फर्केको भन्नुभयो। अनि त्यसपछि ल ठिक छ भनेर हामी अनि त्यहाँ छोरेपाटनबाट हामी हिँड्यौँ। त्योभन्दा अगाडि मेरो मामाको बुहारी, सुखदेव मामाको कान्छी बुहारी त्यहाँ हुनुहुँदो रहेछ। उहाँलाई मैले खालि सधैँ फेसबुकमा मात्रै देखेको थिएँ, अनि उहाँलाई फेस टु फेस भेट्ने मौका पनि मिल्यो। साँच्चीकै म खुसी पनि भएँ। मिना बहिनीलाई, बहिनी अथवा बुहारी भनौँ, उहाँलाई पनि भेट्न पाएँ, खुसी लाग्यो। अनि त्यसपछि अनि हामी चाहिँ 250 गएको 250 आएको भनेपछि त एकजनाको 500 रुपियाँ मात्रै भयो होइन। अनि हामी तिनजना थियौँ, म, मेरो साथी अनि मेरो बहिनी हुनुहुन्थ्यो। हामी तिनजना थियौँ। अनि हामी तिनजना त्यहाँबाट गयौँ। अनि गएपछि तपाईँको ट्याक्सी चाहिँ के हुँदो रहेछ भने अलि तलै रोक्ने रहेछ, ट्याक्सी माथि नजाने रहेछ, तलै रोक्ने रहेछ। अनि त्यहाँबाट लगभग 200-300 मिटर माथि उकालो चढ्नुपर्ने रहेछ। पिच गरेको बाटो रहेछ सबै एकदमै राम्रो। उता पिच गरेको बाटो जानुभयो भने राम्रो रहेछ। बाटो दुई थरीको रहेछ, एउटा पिच गरेको बाटो रहेछ पुरै, एउटा चाहिँ पिच नगरेको पनि बाटो रहेछ। त्यस कारण तपाईँहरू जाँदाखेरि भन्नुहोला कि मलाई पिच गरेको बाटो लगिदिनु भनेर है। अथवा अर्को बाटो गयो भने तपाईँहरू स्तूपा हुँदै पनि जानुहुन्छ, यदि स्तूपा जानु मन लागेको छ भने। तर पनि जाँदाखेरि तपाईँ सिधै पिच गरेको बाटो जाने अनि झर्ने बेलामा स्तूपा हुँदै झरे पनि हुन्छ है। त्यो चाहिँ मलाई राम्रो आइडिया लाग्यो। तर हामी चाहिँ मेन चाहिँ हामीलाई चाहिँ अब पुम्दीकोट त्यहाँ चाहिँ जान मन थियो। हामी चाहिँ त्यो डाँडामा नै गयौँ, जहाँबाट एकदमै राम्रो दृश्यहरू देखिने, तलको फेवातालको अनि पोखराको पुरै दृश्यहरू देखिने रहेछ त्यहाँबाट। अनि त्यसपछि त्यहाँबाट त्यस कारणले हामी चाहिँ पुम्दीकोट गयौँ। अनि हामीलाई 1 घन्टाको टाइम दिएको थियो ड्राइभर भाइले, तपाईँलाई 1 घन्टासम्म कुर्छु भनेको थियो। अनि तर हामी यसो उसो गर्दा के गर्ने, हामीलाई चाहिँ 2 घन्टा लाग्यो के, 2 घन्टा लाग्यो। अनि त्यसपछि त्यहाँ भित्र गएर तपाईँको स्वइच्छा दानभेटी तपाईँले चढाउन सक्नुहुन्छ। अनि भित्र त्यो शिवको स्ट्याचु जहाँ बनाएको छ थियो त्यहाँनिर चाहिँ सबैतिर घुम्न पाइन्छ। अनि अर्को ठाउँ रहेछ यता तलपट्टि, त्यहाँ चाहिँ 250 को टिकट काटेर अनि भित्र छिर्नुपर्ने। अनि भित्र त्यो गेमहरू यसो खेल्ने ठाउँ पनि रहेछ। अनि यस्तो त्यो हात जस्तो बनाएको त्यो माथि पनि चढेर फोटो खिच्ने रहेछ। तर म चाहिँ त्यहाँभित्र हामी चाहिँ चढेनौँ, किनकि हामीलाई समय पनि अलिक कम भयो। अनि हामीले ड्राइभर भाइलाई 1 घन्टामा हाम्रो काम सकाउँछौँ भनेका थियौँ, त्यो हाम्रो काम सकिएन। त्यस कारणले हामी लगभग 2 घन्टा नै हामी घुम्यौँ त्यहाँ वरिपरि सबै। अनि त्यस कारणले हामी चाहिँ यस्तो सेल्फी लियौँ, यस्तो हात माथि राखेर सेल्फी हामी लियौँ, त्यति भए पनि भइहाल्यो होइन। त्यो हेर्नु थियो हेऱ्यौँ। अनि त्यसपछि अनि हामी त्यहाँनिर एकजना आमाले आफै भुटेर यो मुमफलीहरू बेच्नु भएको रहेछ। अनि हामीले किन्यौँ, हामीलाई किनकि खासै खान त्यो इच्छा थिएन र पनि हामीले किन्यौँ, माया लाग्यो उहाँको लागि। अनि हामीले किन्यौँ। मेरो बहिनीले अलिकति पैसा बेसी पनि दिनुभयो, त्यो बुढी आमालाई माया लागेर, आमा जस्तै लागेर उहाँलाई होइन। अनि त्यस कारणले अनि हामी त्यहाँबाट झऱ्यौँ। अनि त्यहाँ मकै पोलेको पाउँदो रहेछ 50 रुपियाँमा, तर मिठै ठिकै थियो मकै चाहिँ। दुईवटा मकै किन्यौँ अनि मकै खाँदै अनि हामी त्यो गाडीमा हामी झऱ्यौँ, त्यही गाडीमा हामी झऱ्यौँ। अनि झर्ने बेलामा हामी 4जना भयौँ, किनकि मेरो आफ्नै बहिनी पनि एकछिनपछि आउनुभएको थियो। अनि उहाँलाई चाहिँ के के गाह्रो भयो, कति पैसा भन्यो, कति ठग्यो भनेर म तपाईँलाई फेरि अर्को भिडियोमा भन्नेछु। तपाईँहरू चाहिँ नठगिनु होला कृपया गरेर, कृपा। अनि तपाईँहरू घुम्न जानको लागि कमसेकम 3जना साथी भयो भने तपाईँहरू 250मा 500 रुपियाँ भनौँ न, जाने आउने 500 रुपियाँ मात्रै खर्च हुन्छ तपाईँको। अनि हुन त त्यहाँ अरू पनि मान्छे जाने मान्छे आइराख्दो रहेछ, त्यो चाहिँ सजिलो रहेछ। त्यहाँ एकछिन कुर्यो भने यदि तपाईँसँगै 3जना साथी, एटलिस्ट मिनिमम 3जना साथी हुनुभयो भने एउटा कारमा 4जना अटाइन्छ। 4जना भयो भने पनि, 4जना भयो भने तपाईँहरूले कति भयो, जम्मा 1500 रुपियाँ भन्थ्यो है त्यो भाइले। तपाईँ रिजर्भ जानुभयो भने 1500, इन्डिभिजुअल जानुभयो भने एउटाको 500 रुपियाँ लिन्छु भन्थ्यो। अब 4जना जानुभयो भने 1500 रिजर्भ, जाने अनि आउने फर्किने, त्यो रेट उहाँ भाइले भन्नुभएको थियो हामीलाई, गुरुजीलाई हामीले सोद्धाखेरि। अनि त्यस कारणले अनि जाने बेलामा तपाईँहरू यस्तो पिच भएको बाटो जानु होला, जुन मैले भिडियोमा पनि हालेको छु, वे टु पुम्दीकोट भन्ने, त्यो हेर्नु होला, त्यो बाटो राम्रो छ जाँदाखेरि। अनि फर्किँदाखेरि तपाईँ स्तूपा पनि भएर फर्किनुहुन्छ भने स्तूपा हुँदै फेरि फर्किन सक्नुहुन्छ, किनभने त्यो बाटो चाहिँ अलि हामीलाई फर्किने बेलामा त्यही बाटो ल्याउनु भयो उहाँले, किनकि त्यो बाटो सायद अलिक छोटो पनि हो कि जस्तो लाग्यो मलाई। त्यसै कारणले हाम्रो गुरुजीले अलि इकोनोमाइज गरेर अनि त्यो बाटो फर्किनु भयो। अनि हामीलाई ल्याएर फेरि हामीलाई के गर्नुभयो, छोरेपाटनमा छोडिदिनु भयो। अनि छोरेपाटनमा तपाईँहरूलाई जतासुकै गए पनि त्यहाँ नगर बसहरू पाइन्छ, नगर बसमा तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ। ल, हामीले तिरेको पैसा भनेको जम्मा कति, 1500 रुपियाँ है साथीहरू। तपाईँहरू त्यहाँ जानलाई यदि 3जना साथी भयो भने, 4जना भयो भने तपाईँ ट्याक्सी रिजर्भ गर्नुभयो भने पनि 15 रुपियाँ, अनि एकजनाले दिनुभयो भने गएको र आएको फर्केको 500 रुपियाँ मात्र। र तपाईँहरूलाई ठग्न सक्छ, ठगिनुबाट बच्नु होला। यसरी पुम्दीकोट जाँदा रमाइलो हुन्छ। हामी कहिलेकाहीँ घुम्नुपर्छ, घुम्दाखेरि हाम्रो फ्रेस पनि हुन्छौँ, मानसिक रूपमा पनि खुसी हुन्छौँ हामी, रमाइलो हुन्छ साथीहरूसँग अथवा परिवारसँग घुम्दा रमाइलो छ। अब मलाई पनि फेरि अर्कोचोटि म आएँ भने मेरो परिवारहरूसँगै त्यहाँ जे होस् जाने मेरो इच्छा छ। फेरि पनि तपाईँहरू पनि आउनुभयो भने त्यहाँ घुम्न जानुहोला है त साथीहरू। हस्, नमस्ते। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, कमेन्ट, लाइक, कमेन्ट गरिदिनु होला। हस्, धेरै धन्यवाद।